उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा म के भन्न चाहन्छु भने आज तपाईँहरूले को लागि यो एउटा तपाईँहरूलाई एउटा यस्तो सदुपयोग गर्न सके यति राम्रो अमूल्य समय हो। यहाँ आदरणीय साहित्यकारहरू तपाईँले जसलाई अगाडि देखिरहनु भएको छ, सायद चिन्नु भएको छैन होला। आदरणीय छन्दका, अब मैले के, हामी त एउटा साधारण दियो हौँ, यहाँ साक्षात् सूर्य उपस्थित हुनुभएको छ र साहित्यको मजा लिनुहोला। र यहाँ हामीलाई अहिले के भन्दाखेरि तपाईँ हामी लोकगीत सुनिन्छ, लोकगीत पनि एउटा साहित्य नै हो, त्यसले हाम्रो मनलाई हाम्रो कानलाई मजा दिन्छ, त्यो भएर सुनिन्छ। त्यो भएर त्योभन्दा पनि मजा अब हाम्रो छन्दका गुरुहरूले जो यहाँ अहिले पस्किनुहुन्छ त्यो सुन्छौँ हामी। र मैले यो फुजेलप्रतिको मेरो एउटा सानो समर्पण बस्दा बस्दै बसमा एउटा उ गरेको। दक्षिण गण्डकी पूर्वमा खुसी भई ती नागबेली हुँदै खोला खोल्सी पनि भेट हुन भनी भग्छन् खुसी भई हुँदै। शिरमा आशिषको घडा लिकन बस्छन् बटुको भैरव। यस्तो हो पुण्यभूमि यो धरती तलमा खोजेर कहाँ मिल्छ र। यो फुजेलको लागि मेरो एउटा सानो उ थियो। अब मैले आफूले कोरेका केही शब्दहरू गुरुहरूमा चढाउन चाहेँ। हस्, स्वीकार गर्नुहोला। म प्राय भुइँमा नै बस्ने गर्छु। म प्राय भुइँमा नै बस्ने गर्छु, किनकि मलाई मेरो हैसियत मनपर्छ। मैले नदीबाट सिकेँ बाँच्ने तरिका, चुपचाप बग्नु जति दुःख परे पनि सहनु। म भन्दिनँ कि म भित्र कुनै बानी छैन, म भन्दिनँ कि म भित्र कुनै बानी छैन, तर यति भन्छु कि म बेइमानी छैन। मलाई देखेर जल्छन् मेरा दुश्मनहरू, मलाई देखेर जल्छन् मेरा दुश्मनहरू, न त साथी बदल्न सके न प्रेम। एउटा घडी किनेर हातमा के बाँधेको थिएँ, एउटा घडी किनेर हातमा के बाँधेको थिएँ, साथी यो समयले मेरो पछि कहिल्यै नछोड्ने भयो। घर बनाएपछि आनन्दले बस्छु भनेको थिएँ, घर बनाएपछि आनन्दले बस्छु भनेको थिएँ, तर घरको आवश्यकताले झन् दौडिने बनायो। आनन्दको कुरा त अब गर्दै नगरौँ साथी हो, आनन्दको कुरा त अब गर्दै नगरौँ साथी हो। बचपनको लुकामारी र कागजको डुङ्गा खुब याद आउँछ। ऐस आराम त बाको पैसाले पो गर्ने रहेछ त, ऐसो आराम त बाको पैसाले पो गर्ने रहेछ त। आफ्नो कमाइ त श्रीमतीको हातबाट चिप्लेरै सकियो। एउटा बिहानी थियो म सधैँ हाँसेर उठ्ने गर्थेँ, एउटा बिहानी थियो म सधैँ हाँसेर उठ्ने गर्थेँ। लौ अब त मुस्कुराए बिना कति साँझ बितिसके। परिवारको जिम्मेवारी निभाउँदा निभाउँदै, परिवारको जिम्मेवारी निभाउँदा निभाउँदै मैले बिर्सिएछु उनीहरूलाई पाउने रहरमा। दुनियाँले भन्छ मलाई कति हाँस्छ यो भनेर, दुनियाँले भन्छ मलाई कति हाँस्छ यो भनेर, म थाकिसकेँ साथी पीडा लुकाउँदा लुकाउँदै। महँगो अति महँगो घडी किनेर बाँधेँ, महँगो अति महँगो घडी किनेर बाँधेँ, तैपनि यो समय मेरो हिसाबले चल्न मान्दैन। म सधैँ मन सफा राख्नुपर्छ भन्थेँ, म सधैँ मन सफा राख्नुपर्छ भन्थेँ, बल्ल थाहा पाएँ मूल्य त चेहराको पो हुने रहेछ। मलाई दुनियाँसँग टाढा गर्ने दुई चिज रहेछ, मलाई दुनियाँसँग टाढा गर्ने दुई चिज रहेछ, एक मेरो अभिमान, दोस्रो शमशान। जिन्दगीको विषयमा धेरै त म जान्दिनँ, जिन्दगीको विषयमा म धेरै त जान्दिनँ, तर थाहा भयो साथी सोझो भएर दुनियाँले बाँच्न नदिने रहेछ। एउटा कुरा विचार गर साथी, एउटा कुरा विचार गर साथी, यदि भगवान छैन भने उसको जिकर किन, यदि भगवान छैन भने उसको जिकर किन, यदि भगवान छ भने जीवनमा फिकर किन। म को हो र तिम्रो गल्तीको हिसाब गर्ने, म को हो र तिम्रो गल्तीको हिसाब गर्ने, माथि बसेको छ गोरखनाथ सच्चा हिसाब गर्ने। हस्, अर्को एउटा सानो।